प्रणाम। मञ्चमा आसीन जसको मुखारविन्दबाट हजुरहरू 7 दिनसम्म लगातार श्रीमुख वाणी चर्चा सुन्नुहुनेछ, यस्ता हाम्रो समाजका मूर्धन्य विद्वान सन्त महन्त स्वामी श्री 108 पुरुषोत्तम दासजी महाराज अनि धर्मधाम धर्मदास महाराजजीको नाममा, हजुरहरूलाई धर्मदासजी महाराजको थाहा छैन होला, जसले 48 वर्षसम्म श्री 5 नौतनपुरीको त्यो दिव्य गादीमा बसेर सेवा गर्नुभयो, धर्मको प्रचार प्रसार गर्नुभयो। सबैभन्दा पहिले विदेशमा गएर धर्म प्रचार गर्ने धर्मदासजी महाराज हुनुहुन्थ्यो। ब्रह्मलीन हुनुभयो, अहिले उहाँ हुनुहुन्न। त्यही गादीमा अहिले वर्तमान पूज्य जगतगुरु आचार्य श्री कृष्णमणिजी महाराज हुनुहुन्छ। यो दिव्य गादी नौतनपुरीको गादीमा बस्ने व्यक्ति व्यक्ति हुँदैन, यति जान्नु। व्यक्ति व्यक्ति हुँदैन। त्यो सद्गुरुको स्वरूपमा आज यो धरतीमा हामी जान्नुपर्छ जस्तो जति भयो। सद्गुरु देवचन्द्रजी महाराज त्यो गादीको सम्पूर्ण दायित्व अनि त्यो गादीको स्थापना कालदेखि नौतनपुरी धाममा अहिले वर्तमान आचार्य श्री कृष्णमणिजी महाराज हुनुहुन्छ। उहाँकै गुरु ब्रह्मलीन आचार्य श्री धर्मदासजी महाराज हुनुहुन्थ्यो। सबैभन्दा लामो समयसम्म नौतनपुरी धामको गादीमा रहेर समाजको धर्मको सुन्दर साथको सेवा गर्नु। त्यो सुन्दर साथको सेवामा उहाँ साह्रै नै तल्लीन हुनुहुन्थ्यो। उहाँको जन्म त्यहाँ सिक्किमको बेन गाउँमा भएको थियो। त्यहाँबाट आसाम जानुभयो, आसामबाट पद्मावतीपुरी धाम आउनुभयो अनि त्यहाँबाट नौतनपुरी धाम जानुभयो। आचार्य त्योभन्दा पहिलेको आचार्य श्री 108 धनीदासजी महाराज नौतनपुरी धामको गादीमा सुशोभित हुनुहुन्थ्यो। उहाँले आफ्नो गादीको उत्तराधिकारीको रूपमा धर्मदास महाराजजीलाई नियुक्त गरिदिनु भयो। त धनीदासजी महाराजको पालामा म एक यो नौतन धामको इतिहास अलिकति म बताउन चाहँदैछु। कथा त भइ नै रहन्छ, तर हामी यो नौतन धाम भनेको के हो, कहाँबाट यसको प्रारम्भ भयो, किन नौतन धाम राखियो, यसको अरू कृष्ण धाम राख्दा पनि त हुन्थ्यो, अमृत धाम राखिदिँदा हुन्थ्यो नि, तर नौतन धाम किन राखियो, यसको इतिहास म हजुरहरूलाई बताउन चाहन्छु कि धनीदासजी महाराज 1996 नेपालबाट चौदस मेला नौतनपुरीको मेला गर्न 10-15 जना सुन्दर साथ जानुभयो। उहाँ जाँदाखेरि आश्चर्यचकित, त्यतिखेर नेपाली सुन्दर साथ न ट्रेनको पनि त्यति राम्रो व्यवस्था थिएन, बसहरूको थिएन। त्यस्तो बेलामा यहाँबाट सुन्दर साथहरू नौतनपुरी पुग्नुभयो। अनि बाबाजी लक्ष्मीदासजी हुनुहुन्थ्यो, जसको वाणीको गर्जना आज हाम्रो समाजमा छ। कसैले यसमा दोहोऱ्याए बातै छैन। बाबाजी लक्ष्मीदासजीको यो प्रचार प्रसार, यो वाणीको प्रचार बाबाजी लक्ष्मीदासजीद्वारा अहिलेको जुन यो पिँढीमा छ त्यो सब बाबाजीको then हो। त्यस्तो हुनुहुन्थ्यो। बाबाजीले गएर धनीदासजी महाराजलाई भन्नुभएछ, महाराजजी महाराजजी नेपालदेखि 10 जना 15 जना सुन्दर साथ आएका छन्। आश्चर्य, अरे नेपालदेखि? अँ नेपालदेखि। त राम्रो व्यवस्था गर त्यहाँ, उनीहरूलाई राम्रो व्यवस्था गर।
म त अब अशक्त भइसकेको छु, म केही गर्न सक्दिनँ, लक्ष्मीदास तिमीले गएर राम्रो व्यवस्था गर भन्ने आदेश दिनुभयो। कसले? ब्रह्मलीन धनीदासजी महाराज, जो बल्थोममा जन्म भएको थियो यही नेपालको भूमिमा। अनि उहाँले त्यसो भनेपछि बाबाजीले उहाँहरूलाई व्यवस्थित गरिदिनु भएछ। अनि एक दिन बिमार अवस्थामा शारीरिक अवस्था जीर्ण शीर्ण भइसकेको थियो। धर्मदासजी महाराजलाई बोलाएर मेरो उत्तराधिकारी तिमी हो, म तिमीलाई एउटा आज्ञा दिन्छु, त्यो आज्ञा तिमीले पालन गर्नु है। यसपालि नेपालका सुन्दर साथी यहाँ 10-15 जना आए। मलाई नेपाल जाने बहुत उत्कट इच्छा थियो, धेरै इच्छा थियो, तर मैले जान सकिनँ। वातावरण, देशकाल, परिस्थिति अनि त्यो यातायातको असुविधा त्यस बेला म जान सकिनँ। तर तिमीले नेपालमा गएर धर्मको प्रचार प्रसार गर्नु, त्यहाँ एक मन्दिरको स्थापना पनि गर्नु। त्यहाँ मन्दिर कम्ती छ, थिएनन् त्यतिखेर मन्दिर। यो इमाडोलको मन्दिर त्यतिखेरै धर्मदासजी महाराजले आएर त्यसको शिलान्यास गरेर उद्घाटन गरे। कुनै मन्दिरहरू थिएनन् त्यस बेला। त्यो कुरो धर्मदास महाराजजीले, मेरो गुरुजीले मलाई आज्ञा गरेको छ। उहाँ त एकमा धाम जानुभयो, 2001 सालमा धनीदासजी महाराज धाम जानुभयो। एक सालमा 2001मा धर्मदासजी महाराजजीलाई नौतनपुरीको त्यो गरिमामय गादीमा राखियो। त्यहाँको जाम राजाले आएर गादीमा राख्नुपर्ने त्यो परम्परा थियो। अहिले पनि कृष्णमणिजी महाराजलाई गादीमा राख्दाखेरि 2048 सालमा जाम राजालाई बोलाएर जाम राजाले हात पक्रेर गादीमा राखेको। एकपट्टि बाबाजी हुनुहुन्थ्यो, अर्को पछाडि म उभिएको थिएँ, अनि एक जाम राजाले त्यस्तो त्यो राजशाही गादी, राजाहरूको गुरु गादी थियो, त्यो जमिन सबै जाम राजाले दिएको थियो, नौदेउरीको जमिन। अहिले पनि यसपालि पनि अहिले शत्रुशल्य महाराज गादी राजा अब त जीर्ण शीर्ण, अब व्हिल चेयरमा हिँड्नु हुँदो रहेछ, अब शक्ति छैन। उहाँले यसपालि 40-45 बिघा जमिन जति त्यहाँ नौतनपुरीलाई दिएको छ। अब त्यो स्मरण धर्मदासजी महाराजले म कहिले नेपाल जाउँ, कहिले नेपाल जाउँ, 2001 सालमा गादीमा बस्नुभयो, 29 साल लागेछ। त्यो मन मन्थन गर्दा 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 नेपाल आउनलाई 29 वर्ष लाग्यो। विचार गर्नु है, 29 वर्षपछि धर्मदासजी महाराज आउनुभएछ नेपाल। दिल्लीबाट प्लेनमा आउनुभयो। त्योभन्दा 7 दिन पहिले शङ्कराचार्यजी यहाँ आउनुभएको रहेछ। एयरपोर्टमा शङ्कराचार्यको स्वागतको लागि सांसदहरू अनि भक्तहरू कति गएछन् भने 50-60 जना भक्त गएछन्। ओहो, को हो यस्तो, यो 50-60 जनाले स्वागत गरे, कहाँका महाराज भए भन्दैछन् त्यता हुँदै शङ्कराचार्यजी महाराज आउँदा। जब धर्मदासजी महाराज आउनुभयो 2029मा, ओहो बाहिरदेखि लाइन लागेका सुन्दर साथको प्रेम, असाध्य प्रेम, सुन्दर साथको त्यो लाइन हजारौँ सुन्दर साथले गएर महाराजश्रीको स्वागत गर्दा ती एयरपोर्टका कर्मचारीहरू, मानिसहरू, पुलिसहरूलाई आश्चर्यचकित भएछन्। अस्ति एउटा शङ्कराचार्य आए, उनमा त 40-50 जना मान्छे थिए, यी त हजारौँ सुन्दर उसको लाइनमा छन्, को यी शङ्कराचार्यभन्दा पनि ठुला भन्दा प्रणामी धर्मका शङ्कराचार्य भनेर भन्नेछ कसैले। त्यहाँ आएर अनि सिधा सुन्दर साथले पुलचोकमा लगेर, यहाँ कहीँ पनि बस्ने ठाउँहरू नै थिएन नि त, पुलचोकमा लगेर राखे। पुलचोकको पनि त्यो माथिको अहिलेको जो आश्रम छ त्यो थिएन, तल दमकलको अगाडि भनिन्थ्यो, त्यहाँ गजेन्द्र बहादुर अमात्य हुनुहुन्थ्यो। अनि त्यहाँ सबै उ गरेपछि धेरै बसियो, 4-5 दिन महाराजीले बस्नुभएछ।
अनि भन्नुभएछ त्यतिखेर गजेन्द्र बहादुर, पदम बहादुर अधिकारी, माइला काजी भन्थे, अनि हाम्रो अरू बलिदास बस्नेत आदिलाई भन्नुभयो। हाम्रो भुवनमानजी अहिले पनि हुनुहुन्छ त्यसको साक्षी। भुवनमानजीलाई सबैलाई भन्नु, यहाँ एउटा ठुलो धाम बनाउने मेरो उत्कट इच्छा छ, मेरो गुरुले मलाई आज्ञा दिएको छ, जग्गा खोज भनेर खोज्दा सबैतिर खोजी टोपले छन्। म भन्छु खोजी टोपले छन्। अब टाढा लाउनु हुँदैन, पुलचोकदेखि सुन्दर साथ कहीँ हुँदैन भनेर त्यो पुलचोकको ढाँडो अहिले जुन भाइजीराजको त्यहाँ ऊ छ, त्यसैलाई यो जति राम्रो जग्गा कहीँ छैन महाराजजी भनेर लगाइदिए। बिचरा महाराजजीलाई के थाहा, हिन्दी बोल्नुहुन्थ्यो, नेपाली हुँदाहुँदै पनि हिन्दीबाट बोल्नुहुन्थ्यो। उहाँले नेपाली भाषालाई बिर्सिएको त होइन, सम्झिनुहुन्थ्यो, बोल्नलाई अप्ठ्यारो लाग्दथ्यो। अनि त्यसो गरेपछि महाराजजीसित बम्बईको एक सेठानी अनि खम्बात नाम सुनेको होला, खम्बातको बच्चु भाइ जवेरी, उहाँको नौतनपुरी धामको ट्रस्ट मण्डलको एक व्यक्तिलाई लिएर आउनुभयो। उहाँले भन्नुभएछ, यिनीहरूले यो ठाउँ रोजे, यो पुलचोक भन्ने ठाउँ, यहाँ के को आवश्यकता छ भन्नुहोस्, हाम्रो सेठले कुरा गरिदिन्छ भनेपछि यहाँ धेरै पानीको कस्तो सुन्दर साथको एउटा सानो विचारधारा त्यस बेला महाराजजीको अगाडि यस्तो जमिन खोजेर यस्तो गरे भए आज यो नौतन धामको परिसर यति मात्र होइन, योभन्दा ठुलो हुने थियो, अनि यसको दिव्यता अरू बढेर जान्थ्यो। तर अन्तिममा हुन सकेन। त्यस बेला महाराजजीले भन्नुभयो, यहाँ केहीको आवश्यकता छ? महाराजजी यहाँ पानी छैन। आहा, हाय हाय, सुन्दर साथको विचार, पानी छैन, पानीको आवश्यकता छ। महाराजजीले भन्नुभयो, सेठ पानीको व्यवस्था गर्ने काम गर। अनि ती सेठ बच्चु भाइ जवेरी थिए, मैले त देखेँ ती बच्चु भाइलाई। अनि बम्बईको एक सेठानी आउनुभएको थियो, दुईजना भएर त्यो कुवा खनाइदिनु भयो। अहिले पनि उहाँ कुवामा उहाँहरूको नाम अङ्कित छ। त्यतिखेर चाहिँ 60-70 रोपनी जग्गा लिएर महाराजजीले जति भने पनि किनिदिनु हुने थियो। सेठलाई लिएर आउनुभएको थियो केही सेवा गर्नको लागि, तर त्यो हुन सकेन। त्यो पुलचोकमा हामी पुग्यौँ, अझै पनि डरमर्दो छ। यो त्यतिखेरदेखिको कन्सेप्ट हो यो नौतन धाम। पछि धर्मदासजी महाराज धाम गएपछि पनि त्यो अन्तरको भित्रको अन्तर सत्प्रेरणा भनेको यस्तो हुन्छ है। यो सत्प्रेरणा सत्सङ्कल्प कहिल्यै पनि मर्दैन। त्यसै कारणले खराब सङ्कल्प कहिल्यै पनि नगर्नु, बुरो सङ्कल्प कहिल्यै पनि नगर्नु, राम्रो सत्य सङ्कल्प गर्नुपर्दछ। सत्सङ्कल्प, हाम्रो सङ्कल्प कहिल्यै मर्दैन। त्यो सङ्कल्प धनीदासजी महाराजले धर्मदासजी महाराजलाई आज्ञा दिएको, धर्मदासजी महाराजले यहाँ आएर पुलचोकमा अड्काइदिए सुन्दर साथले, तर भित्र राज्यलाई त्यस्तो लागेन कि यतिले हुन्छ यतिले हुन्छ भन्ने। पछि कृष्णमणिजी महाराज आउनुभयो। हाम्रो त्यस बेला कृष्णप्रसाद खतिवडाजी, उहाँको गाडी थियो, हामी तारतम ज्योतिजी यस सबै खोजी गऱ्यौँ, जग्गा खोज्यौँ, खोज्दा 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 यो कथुरे डाँडोमा राज्यको इच्छा रहेछ, यो जति राम्रो ठाउँ कहीँ पनि छैन भनेर कृष्णमणि महाराजजीलाई भन्नु। भनेपछि कृष्णमणिजी महाराज आउनुभयो। यहाँ त जुका र साप मात्रै थिए। त्यस्तो बेलामा म पनि साथमा थिएँ। अनि यो जग्गालाई सबैले मिलेर खरिद गरेर यो नौतन धाम परिसर आज नौतन धाम बनेको छ। त्यो नौतनपुरी धामको परिकल्पना भएको हुनाले यो नौतन धाम बनेको। नौतनपुरी धाम, नौतनपुरी त छैन तर नौतन धाम त हो। यस्तो दिव्य इतिहास छ। अब यसमा यत्रो धाम छ, हामीलाई पाठ गर्न असुविधा छ भित्र।
बुझ्नुभयो? अब राज्यको पाठ एक साइडमा हुन्छ, हामी परिक्रमा उसलाई छोडेर गर्नुपर्दछ। कोही मेहर सागर आदि पाठ गर्न बसे, जप गर्न बस्यो भने उनीहरूको अगाडिबाट हिँड्नुहुन्छ, ठाउँै छैन। यस्तो प्रकारको मन्दिरको दिव्यता छ, मन्दिरको शोभा अति छ, तर हाम्रो समाजमा पाठ पारायणको एक महत्त्व छ। पन्जाबमा जानु, पन्जाबी सुन्दर साथीहरू दिल्लीमा जानु, करनालमा जानु, सबैतिर जानु, पाठ गर्ने व्यवस्था व्यवस्थित हुन्छ, तर हाम्रो यहाँ हुन सकेको छैन। छ त? आवाज आउँदैन। हजुरहरूलाई अनुभवै छैन, के कहाँबाट आवाज आउँछ? हजुरहरू पाठ गर्ने बेला यहाँ आउनुपर्छ। एक साइडमा दिवालमा राखेका छन् कुर्सीहरू। हाम्रो समाजको धुरन्धर सेवा भावी कर्ण, दानवीर कर्णलाई पनि म यो सुनाउँदैछु, अरू सबैलाई। त्यस कारणले एउटा पाठ गर्ने सत्सङ्ग हल अथवा ध्यान केन्द्र बाइजी महारानीको नाममा यहाँ बनिनुपर्छ भन्ने मेरो अवधारणा छ। पाठ गर्ने ठाउँ कहाँ बसेर पाठ गर्ने? पाठ गर्दाखेरि त्यसलाई त परिक्रमा गरेर जानुपर्छ नि। नौतनपुरीमा पनि मन्दिर सानो ठाउँ थिएन, अनि पाठ गर्ने ठाउँ कहाँ थियो? गादी रुम भनिन्छ। नौ धामको सिधै एकदम टच भएर बसेको सद्गुरुको गादी रुम अब अहिले त तोडेर त्यस्तै बनिँदैछ, भन्नु त सेम त्यस्तै बनिन्छ। त्यहाँ पाठ पारायण, अखण्ड पारायण, सप्ताह पारायण अनि जप ध्यान त्यहाँ गरिन्छ नौतनपुरी धाममा। अब हेर्नु, करनालमा मन्दिर अलग्गै छ, पाठ गर्ने, अखण्ड पाठ गर्ने, सप्ताह पाठ गर्ने ठाउँ बाबा दयारामको गादीको अगाडि छ। शक्तिनगर मन्दिरमा हेर्नु, त्यहाँ चरणदास बाबाजीको फोटो राखेर पाठ गर्ने, अखण्ड पाठ पारायण सप्ताह गर्ने ठाउँ एउटा रुम अलग्गै छ। पद्मावतीपुरी धाम त ठुलो विशाल छँदैछ। हामीलाई चाहिन्छ चाहिँदैन अब पाठ गर्ने ठाउँ? पाइन्छ भने बाइजी महारानी सत्सङ्ग हल, बाइजी महारानी ध्यान कक्ष बनाउनु पर्छ कि पर्दैन? ल यहाँबाट आवाजै आएन, पर्छ नि होइन? हो। अब हाम्रो 2-4 महिना 5 महिनामा यो स्कुल तल जाँदैछ, यो स्कुल सबै तल जान्छ। योभन्दा ठुलो ग्राउन्ड यहाँ निस्किन्छ। कहाँ? यो स्कुल जो छ अहिले त्यहाँ ठुलो विशाल हो, त्यहाँ एउटा सत्सङ्ग हल बाइजी महारानीको नाममा मन्दिर जस्तो आकारको, तर त्यहाँ पूजा अर्चना नगर्ने, मात्र पाठ पारायणहरू गर्ने, परिक्रमा गर्ने, ध्यान गर्ने ध्यान कक्ष। म इगतपुरी, यो विपश्यनाको इगतपुरी सबभन्दा मूल ठाउँ हो, नासिकमा छ। म त्यहाँ 10 दिनसम्म गएर शिविर एटेन्ड गरेको। कस्तो ध्यान कक्ष छ, आहा, ठुलो गुम्मट, अनि भित्र बसेर कति वर्ष भयो त्यसले त्यहाँ उ गरेको, त्यो अनुसार त्योदेखि माथिल्लो तलामा साना साना गुम्मटी जस्ता बसेर ध्यान गर्ने ठाउँ छ। के हामी त्यस्तो एउटा बाइजी महारानीको नाममा बनाउन सक्दैनौँ? यहाँबाट आएन आवाज। जसलाई म आशा गरेर म यता हेर्छु उहाँबाट आवाजै आएन। कृष्ण कन्हैया लाल की हो। यस्तो बाइजी महारानीको नाममा बाइजी महारानीको मन्दिर भन्यो भने त यो मन्दिरलाई डाउन गर्न बनाउन खोजेछ यसले भनेर मलाई भोलिदेखि बस्न नसक्नु होला। तर मन्दिर होइन, सत्सङ्ग हल, पाठ पारायण गर्ने, पाठ बसेर पाठ गर्ने। यहाँ बस्नुहुन्छ दुई चारजना, ठाउँै त छैन। तल बसेर पाठ गऱ्यो भने माथि कोही छ कोही तल, त्यस्तो प्रकारको छ त्यहाँ। त्यसकारणले यो बाइजी महारानीको नाममा एक यहाँ सत्सङ्ग हलको अति आवश्यकता छ। जसरी गुरुकुलको आवश्यकता छ त्यसरी नै बाइजी महारानीको सत्सङ्ग हलको पनि आवश्यकता छ। अनि म यहाँ अर्को एउटा धेरै आवश्यकता छ, रङ्गमहल बनाउने। 10 भोम, नवमी भोम, दशमी आकाशी, यो तलको गहिरो भाग छ नि, गहिरो भाग हो, त्यहाँबाट 10 तला माथिसम्म ल्याउने।
पहिलो भोममा के बनाउने, दोस्रो तेस्रो गर्दै माथि आकाशी चाँदनीमा आउँदा यहाँ ट्याक्क निस्किने। त्यस्तो जस्तो भारत माताको मन्दिर देख्नु भएको छ हरिद्वारमा, हजुरहरूले हरिद्वार जानुभएको छ छैन भने म लिएर जान्छु को को जानु हो। यहाँ 10 तलाको रङ्गमहल यहाँ बनायो भने बडा आनन्दले यहाँ, अनि तलबाट गाडीहरू उताबाट आउने बाटैमा छ, उहाँबाट चढ्दै पहिलेर आफ्ना देवी देवताहरूका मूर्तिहरू, प्राणनाथजीको मूर्ति भारत माताको मन्दिरमा राखेको छ, प्राणनाथजीको मूर्ति। त्यसरी नै यहाँ 10 तलाको रङ्गमहल पनि यहाँ बनाउने धेरै आवश्यकता छ। त्यो बनियो भने कुनै चिजको कमी हुँदैन। टिकट राखिदिनुपर्छ, भिड यत्तिकै लागेर आउँदछ त्यसको दर्शनको लागि। यस्ता यी प्रोजेक्टहरू, यस्ता यी हाम्रा आगामी अगाडिका हाम्रा प्रोजेक्टहरू छन्, यी सबै हामीले बनाउनु पर्दछ। अब कोही आएर बनाइदिन्छ त यहाँ? कसले बनाउने? सबैले मिलेर बनाउने हो। हो निता दिदी? त्यहाँ पो मैले ठोक्नु पर्यो। निता दिदी, राधा दिदी, अनि के अरे ऊ हाम्रा घिमिरे आमैहरू सबै भएर है यो मात्र बाइजी महारानी, यो इकाइ बाइजी महारानीले बनाउने होइन, केन्द्र सबै मिल्नु पर्दछ। सजिलैसँग एक महिनाको भित्रमा, एक महिना होइन एक वर्षको भित्रमा अब आउने हाम्रो पाठ पारायण त्यो बाइजी राजी सत्सङ्ग हलमा बनाउनु पर्दछ, हुनुपर्छ भन्ने मेरो अवधारणा छ। हजुरहरूको चाहिँ इच्छा छ। म त प्रेरणा दिने हुँ, अलिअलि रकम पनि दिने हुँ, दिलाउने पनि हुँ। अब यी हाम्रो मोहन साहुजी हुनुहुन्छ, नेपाल अधिराज्यको प्रणामी धर्मको दानवीर कर्ण। दानवीर कर्णको नाम कसरी परेको थाहा छ? दानवीर कर्ण, उनलाई एउटा कवच थियो। उनको पिता सूर्यदेवले दिएको कवच थियो। त्यो जबसम्म कवच यहाँ छातीमा थियो तबसम्म कर्णलाई मार्ने अनि मृत्यु हुँदैन थियो। मार्न कसैले नसक्ने, भगवान कृष्णले पनि मार्न नसक्ने त्यस्तो कवच थियो। एक दिन भगवानले गएर दानमा माग्नु भएछ, यसलाई यहाँ राखियो भने, कवचसहित कर्ण रह्यो भने महाभारतको युद्धमा हामी विजयी हुन सक्दैनौँ, पाण्डवहरू विजय हुँदैनन् भनेर उहाँ गएर कर्णसित दान माग्नु भएछ। बिहानै बिहानै स्नान गरेको ठाउँमा के चाहियो? मलाई तपाईँको कवच चाहियो, छातीमा सूर्य भगवानले दिएको कवच लियो। अब कर्णलाई मार्न सजिलो भयो। उसले आफ्नो मृत्युको दान गर्न सक्यो। कर्णले मृत्युको दान, म जान्दथेँ कर्ण, यो कवच छैन भने म बाँच्न सक्दिनँ, मलाई जसले पनि आक्रमण गरेर के गर्दछ, मेरो मृत्युमा समीप पुर्याइदिन्छ। त्यस्तालाई दानवीर कर्ण भनेको है। त्यसैले कारणले हाम्रो समाजको दानवीर कर्ण यहाँ हुनुहुन्छ। उहाँलाई न आयुको मतलब छ, न सम्पत्तिको मतलब छ, न परिवारको मतलब छ। धर्मलाई कसरी चाहिँ अगाडि बढ्ने। आज उहाँको जन्म उत्सव 84, अब 84 उत्सव पनि गर्नुपर्छ भनेर मैले 84 त मनाउनु गएँ कि पर्दैन? 84 गर्दा 84 किन गरिन्छ थाहा छ हजुरहरूलाई? 84 दियो बालिन्छ, लाख बत्तीको उ गरिन्छ, 84 उत्सव मनाउनु, बाख्रा बिराला यी सबै पशु यो 84 लाख छ। यो 84 लाख चाहिँ 84 यो काम 84 को उ गरेपछि, 84 को कार्य गरेपछि, धर्म गरेपछि त्यो योनिहरूमा जानु पर्दैन भन्ने सन्त महात्माको एक भनाइ छ। त्यस कारणले अब उहाँले 84 पनि गर्दै हुनुहुन्छ, कहिले गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन, म भन्छु। त्यस कारणले गर्दा यस्तो यस्तो यो धर्ममा हरेक प्रकारका कार्यहरू छन्, ती कार्यमा सहभागिता बनिनु हामी सबैको कर्तव्य हो। अनि हजुरहरू यो किन हिजो पनि बसेन, अस्ति पनि बसेन, आज चाहिँ किन बकबक गर्छ भन्नु होला, होइन? म बस्न त्यति सक्दिनँ। आज त बाध्यता हाम्रो सचिवजीले बताइदिनु भन्नुभयो, त्यस कारणले बसेँ। अब फेरि उठेर हिँडिहाल्यो भने ऊ हिँडो आफ्नो सको हिँडो भन्नुहुन्छ नि। कृष्ण कन्हैया लाल की हो। त्यस कारणले गर्दाखेरि अब हामीले धेरै कार्य गर्नु परेको छ समाजमा देखिनको लागि, समाजमा परिचय हुनको लागि। प्रणामी धर्मको मात्र आज हबे पहला म जलनी कहूँ बात तेता दुःख रूपी दिन रात भनेर पाठ गरेर त्यतिले मात्र प्रचार हुँदो रहेन रहेछ। बाह्य सेवाहरू हामीले अपनायौँ भने बाहिरका सेवाहरू हामीले गर्नुपर्दछ। सामाजिक सेवा, धार्मिक सेवा, समाज उपयोगी कार्यक्रम गरेर हामी जानुपर्दछ। हो कि होइन आमै? हो? म त यसरी आमैहरूलाई झस्काउनु पर्छ कि अगाडि बसेको यसो टाउको यताउति गर्नै पाइँदैन सी भनेर उहाँ नौतनपुरीमा अनि हाम्रो श्याम ओझा भन्ने थियो, उसले लगेर एकचोटि सब घुमाएर ल्यायो। उहाँको त्यस्तो सद्भावना गुरुप्रतिको। अस्ति नै क्या यहाँ उसमा यहाँ महाराजी आउँदा हेलिकप्टरमा म महाराजीलाई देवघाट लान्छु भनेर हेलिकप्टर लिनुभयो उहाँले। हेलिकप्टर लिएर देवघाटसम्मको यात्रा हेलिकप्टरमा उडाएर पुर्याउनु भयो। त्यस्तो दानवीर हुनुहुन्छ उहाँ, सेवाभावी हुनुहुन्छ। त्यति मात्रै सेवा होइन, यो मन्दिरमा पनि कति सेवा दिएको छ। अब यो उसमा पनि सेवै सेवाले सेवाको प्रतिमूर्ति स्वरूप हुनुहुन्छ। उहाँलाई धेरै धेरै शत शत नमन, वन्दन र शुभकामना बधाई दिन चाहन्छु। हवस् त, मेरा यी गन्थन यी मैले समाप्त गरिदिएँ। अब महाराज उता हिँडिहाल्नुभयो। अच्छा, बहुत सुन्दर। उहाँ हाम्रो मोहन साहु श्रेष्ठ परिवारमा हुनुहुन्छ। श्रेष्ठ परिवारको खानपिन जाने यहाँ हाल्नुहुन्छ। 30 घर उहाँहरूले प्रणामी बनाउनु भएको छ। हामी के बनाउन सक्छौँ? 30 घर, छोरी ज्वाइँ अरू अडोसी पडोसी सब त्यस्तै। हजुरहरूले सबैले 30-30 घर, 30 नगर्नु, 10-10 घर बनायो भने यहाँ कति छौँ अहिले? कति घर बढ्ने? बढे बढेन। हामीले पनि गर्नुपर्छ प्रयास। हामीले पनि यो प्रयास गऱ्यौँ भने हामी पनि त्यसरी धर्मको प्रचार प्रसार मात्र कथा प्रवचन गरेर, वाणीलाई प्रवचन गरेर मात्र प्रचार हुँदैन, समाजको सेवाले पनि प्रचार गर्दछ। भन्दै भन्दै म मेरा शब्दलाई यहाँ विराम दिन चाहन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय,